हजुर नमस्कार कृष्ण दाई।
नमस्कार भाइ।
र मैले तपाईँलाई के सोध्छु भने अहिले नेपालमा बाढी पहिरो गइरहेको छ, पानी आएको छ, बाढी गएको छ, पहिरो गएको छ, कतिका घर झन् होइन यो त्यो खोलाले घर बगाउने के हुने, गोठहरू बगाउने होइन, मान्छेलाई बसोबास एकदमै चाहिँ अप्ठ्यारो परिस्थिति आएको छ। अब झरी सुरु भयो।
छ होइन, त्यो जसलाई नि पर्न सक्छ भाइ, मलाई पऱ्यो भन्नु नि।
यस्तो अवस्थामा हाम्रो डिलामुनि कृष्ण दाईले सरकारसँग जुन अहिलेको होइन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, यो सरकारलाई अब योभन्दा अगाडिकाले जे जे गरे गरे, अबको सरकारलाई तपाईँले राहत हुन्छ नि, त्यो राहत वितरण सम्बन्धी कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
गरेँ। मैले अब यसभन्दा पहिला गएँ, अब अहिलेको सरकारलाई के भन्छु भने ठाउँ ठाउँमा अब अहिलेको सरकारलाई ठाउँ ठाउँमा देखेको छु होइन, बालेन शाह, सविता गौतम, रवि लामिछाने गृहमन्त्री, अनि हाम्रो डाक्टर धनञ्जय रेग्मी जस्तो 2 नम्बरको छविलाल डुम्रे सर, सबै नेताको नि मैले भन्न सक्दिनँ।
कडा तरिकाले भन्नुहोस् है।
जुन जुन जिल्ला जुन जुन गाउँपालिकामा बाढी पीडित पऱ्यो तुरुन्त त्यहाँ सरकारी टोली पठाएर त्यो के के चाहिनु पर्ने हो, पुलिसमा जा, जिल्ला रेड क्रसमा जा भनेर यो त्यो पीडितलाई तनाव नराखिकन आउने, आफ्नो अनुमान गर्ने, त्यसलाई के कति क्षति दिनुपर्ने हो, टोनालाई टार दिनुपर्ने हो कि जाली दिनुपर्ने हो कि भाँडाकुँडा ल्याइदिनु पर्ने हो, त्यो तुरुन्तै अनुमान गरेर स्थानीय सरकारले गर्छ।
पऱ्यो। तनावहरू राख्न भएन। 6 देखि 12 घन्टामा होइन
त्यो गरिसकेपछि त्यो त्यसलाई ल्याएर दिने। जस्तो मान्छेको घरै भत्को भने त राति त सुत्न पऱ्यो, भात पकाएर खान पऱ्यो, परेन, त्यसलाई टोनाला टार चाहियो, एउटा होइन त्यसलाई दुईवटा पनि चाहिन सक्छ।
पऱ्यो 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 चाहियो
त्यसको भैँसी बचाएर चाहिँ भने भैँसीलाई उताउन परेन हो।
पऱ्यो।
त्यही भएर यो सरकारले तुरुन्त गरोस्।
6 महिना नलाओस् होइन।
यसभन्दा पहिलाका सरकारले के गर्थ्यो भने लालपूर्जाले फोटोकपीले वडा निवेदन लेख, पुलिस रिपोर्ट, अनि जिल्ला प्रशासन जा अरे, अनि सिडिओ कार्यालय जा अरे, अनि जिल्ला ऊ जीविसा जा अरे। त्यो जीविसा भनेको के हो यहाँ जनताले बुझ्दैनन्। रेड क्रसमा गएपछि त्यो दुईवटा, एउटा चलाउने डाँडो र एउटा भाँडो र अनि त्यो दुईवटा एउटा ओढ्ने ओछ्याउन दिँदो रहेछ, अनि फेरि गाउँपालिका जा अरे। त्यो त्यस्तो झन्झट केर्न पारिराख्नु पऱ्यो।
जाँदा जाँदा 20,000 खर्च हुन्छ गाडी भाडा मात्रै
20,000 खर्च हुन्छ, दिएको छ 5,000, अनि 20,000 खर्च गरेर जनता जान्छ।
जाँदैन।
दिने भए घरैमा ल्याएर दियोस्, अहिलेको सरकारले त्यो नियम राखिदियोस्।
त्यो पनि फेरि अहिले पहिरो गयो केही भयो भने 6 देखि 12 घन्टामा होइन, त्यो 6 दिन लाउने होइन, किनभने मान्छेलाई तत्कालै त्यो एकाउन्टमा पैसा आउनु पऱ्यो है, आउनु पऱ्यो।
हो, पैसा होइन त्यो
भाँडाकुँडा के के आउने भने त आउनु पऱ्यो, बिचौलियाले खान भएन, त्यो दुःख दिन भएन।
भएन। त्यो एकाउन्ट पनि यस्तो छ कि जनताले खाता पनि नखोलेको हुनसक्छ कि, नत्र पनि त्यो जनतालाई लड त्यहाँ खाता खोलाउने
उतिखेरै खोलिन्छ कि ब्याङ्कले यहीँ ल्याउन मिल्छ कि ब्याङ्कै तपाईँको मोबाइलमा ल्याएर उतिखेर खोल्नु त्यो खोल्न मिल्छ।
हो, आफू आउँदाखेरि ब्याङ्क लिएर आयो भइहाल्यो होइन।
राहत आपत भनेको के हो होइन, विपद भनेको के हो भन्दाखेरि तुरुन्त त्यसलाई चाहिँ दिन सक्ने नियम बनाउनु पऱ्यो। नियम छैन भने हाम्रो धनञ्जय सरलाई हामीले जिताइएको होइन, उहाँले अलिक कडा तरिकाले चाहिँ त्यो बोल्नु पऱ्यो क्या होइन।
त्यो बोल्न पऱ्यो संसदमा हो, होइन भुल्लो भन।
स्याङ्जाली हो उहाँ, स्याङ्जाली हो भुल्न भएन के।
स्याङ्जाको छविलाल डुम्रे संसदमा दह्रो तरिकाले बोल्ने, धनञ्जय बोलेकै सुन्ने छैन भन्छन् जनताले, बोल्न परेन।
होइन, धनञ्जय सर नि आफ्नो ज्यान जस्तो छ नि त्यो अनुसार उहाँले चाहिँ दिन सक्नु पऱ्यो। स्याङ्जाली हो नि, अहिलेसम्म ओहो स्याङ्जाली सांसद कस्ता हुँदा रहेछन् भन्ने देखाउन पऱ्यो के।
अरे 75
मान्छे स्याङ्जाली स्याङ्जाली भन्ने होइन, दह्रो तरिकाले स्याङ्जाले ओहो स्याङ्जालीले बल्ल बनाउने त नियम नीति नियम भन्ने तरिकाले दिनु पऱ्यो के।
होइन, त्यो पनि हो। पहिला पहिला के थियो भने यो 60 सालसम्म 75 जिल्ला थिए नि, 60वटा सिडिओ थियो कि, 75 जिल्लामा 60वटा सिडिओ, एउटा सिडिओ इस्टर्नमा बसेको, स्याङ्जा भनेको त्यस्तो ठाउँ हो।
थिए हो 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 होइन, बोल्न पऱ्यो।
खोइ धनञ्जय रेग्मी बोलेको, बोल्न परेन।
र यो बाढी पहिरो पीडितहरूलाई तुरुन्त 6 देखि 12 घन्टाभित्र, सके एकै घन्टा, नसके 6 देखि 12 घन्टाभित्रमा उसले पाउने के के हो राहत तुरुन्त दिनु पऱ्यो। त्यो 6 महिना त्यहाँ चाहिँ 1 वर्ष लाउन भएन कि अहिलेको टेक्निक
त्यो हो भने चाहिएन जनतालाई। अहिलेको डिजिटल जमानामा स्थानीय सरकार आएर तुरो खिचेर तुरुन्तै पठाउँदैन।
हो होइन, अहिलेको डिजिटल जमाना हो, एकछिनमा कारोबार मिलाउन सकिन्छ क्या होइन।
स्याङ्जाबाट यहाँ सरकारी टोलीलाई सकिन्छ। त्यो जनतालाई कुनै पनि झन्झट नहुने तरिकाले राहत उपलब्ध गराइदिनु होला।
हस् हुन्छ दाइ,
तर स्याङ्जाको मात्रै होइन, पुरै यो नेपालभरिको म संसद माननीयहरूलाई भन्न चाहन्छु।
एकदम हस् हुन्छ। आज हजुरले यो पीडितहरूको विषयमा जुन बाढो पहिरो जान्छ यसको विषयमा तपाईँले एउटा आफ्नो आवाज र एउटा सरकारलाई पनि एउटा उपदेश दिनुभयो, ज्ञान दिनुभयो, त्यही अनुसार काम हुनुपर्छ। हामी चाहिँ भई मान्छे हो होइन, हामीलाई यथार्थ कुरो थाहा हुन्छ होइन, हामीलाई तुरुन्त चाहिँ यस्तो बाढी पहिरो केही गयो भने 6 देखि 12 घन्टामा राहत दिने हो भने कुनै झन्झट नराखिकन दिनु पऱ्यो होइन दाइ।
होइन, दिन पऱ्यो। अनि म के भन्छु भने यो माथि संसदमा बस्ने मान्छेलाई नि यस्तो कुरो सबै थाहा नहुन सक्छ। यो सानो सानो बच्चाबाट पनि हामीले बच्चाहरू बोलेको पनि हामीले सुन्नुपर्छ, त्यही बच्चा अनुसारको काम पनि गर्नुपर्छ।
हस् हुन्छ दाइ, धन्यवाद दिलाउनु कृष्ण दाइ।